दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ भित्रीचित्र.com। यस च्यानल मार्फत विभिन्न कृषि पेसालाई अपनाएर व्यावसायिक रूपमा कृषि गरिरहनुभएका विशेष किसान महानुभावहरूको विशेष कुराकानीलाई जोड दिने प्रयास गर्ने गरेका छौँ र आज पनि त्यस्तै विषयवस्तु प्रस्तुत गर्नका लागि आज हामी लेटाङ नगरपालिका वार्ड नम्बर 1 को राजारानी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ आज हामी विशेष गरी केरा खेती गरेर बसिरहनुभएका एक किसानसँगको विशेष कुराकानीलाई यहाँ हामी ल्याउन कोसिस गरिरहेका छौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। आमा, हजुरलाई स्वागत छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुनमाया मगर,
तपाईँको ठेगाना?
ठेगाना लेटाङ, लेटाङ 1, राजारानी।
लेटाङ 1। अहिले तपाईँ कति वर्षको पुग्नुभयो?
खै अब 22 साले कति वर्ष पुग्यो नानी, पुग्यो होला 60-70 वर्ष त।
तपाईँले यसरी व्यावसायिक रूपमा केरा खेती गरिरहनु भएको छ, कहिलेबाट सुरु गर्नुभयो यसरी केरा खेती गर्नका लागि?
खै केरा खेती गरेको त भयो होला नानी त्यस्तै 9-10 वर्ष जस्तो।
कसरी सुरुवात गर्नुभयो त? यो केरा खेती नै गर्नुपर्छ भनेर कसरी सुरुवात गर्नुभयो, कसरी सोच आयो?
खै अब त्यही हो नानी, अब एक दुई पैसा हुन्छ कि भनेर दुःख गरेको नि।
त्यो त यही अरू कृषि पनि गर्न सकिन्थ्यो नि त, यही नै गर्नुपर्छ भनेर चाहिँ कसरी सोच आयो तपाईँलाई?
अब यही सजिलो हुन्छ नि त। अब केरा भनेको र एक खेप रोपेपछि त्यही गोडमेल गर्नु मात्रै पर्यो, अनि यसो दबाई पानी गर्नु पनि पर्दैन, त्यही भएर।
हजुर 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 हजुर। अरू खेती गर्नुभन्दा केरा खेती गर्न धेरै सजिलो पनि छ, त्यही भएर तपाईँले यसलाई नै रोज्नुभयो।
हजुर।
अनि यो केरा रोप्दाखेरि कसरी रोप्नु पर्दो रहेछ, के के गर्नु पर्दो रहेछ आमा?
खै केरा रोप्दा अब यसरी खाडी खुन्छ नानी, खाडी खुने एक डोको मल लाउँछ, अनि मल लाएपछि अब केरा पहिला खाडीमा लाउँछ, त्यहाँदेखि उपरदेखि मल लाउँछ।
हजुर हजुर। अनि यो खाल्टो चाहिँ कतिको खन्नु पर्दो रहेछ, कति गहिरो खन्नु पर्दो रहेछ, कति चौडा खन्नु पर्दो रहेछ?
खै खाल्टा त कतिको छ हौ, कति 2 फुटको छ? कुडी त देउर बोकी 2 फुट होला नानी।
2 फुटको, अनि चौडाइ पनि 2 फुटकै।
खै 2 फुटकै होला नानी। बाजेले
अनि यो यता अहिले हामीले पनि देखिरहेका छौँ, तपाईँहरू खन्दै हुनुहुन्छ होइन, यो फरक फरक छ नि त, अलिकति अलिक पर पर छोडेर गर्नु भएको छ। कति जति छोड्नु पर्दो रहेछ यो, कति फरकमा रोप्दाखेरि चाहिँ केराले अलिकति राम्रो रूप लिन सक्दो रहेछ?
कुडी यिनीहरूलाई कुडी फुट यसलाई पारे
ठाउँ अलिक नपुगेर 6 त्यस्तै 7 राखेको छु यहाँ त।
6-7 अरे अरे।
6-7।
8-10 मा खनेको थियौँ, बाक्लो भयो।
हजुर हजुर। अनि यो कस्तो मल हाल्नु पर्दो रहेछ यो केरा रोप्दाखेरि चाहिँ? अब विभिन्न रासायनिक मलहरू पनि अहिले आइरहेका छन् होइन बजारमा, त्यस्तो मलहरू हाल्नुहुन्छ कि घरायसी मलहरूबाट नै गर्नुभएको छ?
हामी त्यही भैँसीको बाख्राको सुँगुरको मात्रै हाल्छ नानी, हालेको छैन बजारमा मल।
अनि यो केराको चाहिँ विभिन्न जातहरू पनि हुन्छन्, तपाईँले अहिले रोप्नु भएको कुन जातको केरा हो?
हामीले भटाङ्गे मात्रै रोप्छ नानी, चिनी चम्पा बिक्दैन, अनि भटाङ्गे मात्रै रोप्छ।
हजुर हजुर। भोटाङ्गे भन्नाले कस्तो खालके, अलिकति खुलाइदिनुहोस् न।
भटाङ्गे अब यता हुँदैन, बिरुवा चाहिँ यिनीहरू नै हो नानी।
ए, यो चाहिँ अब पूजाआजा सबैतिर चल्ने खालको हो?
चल्छ चल्छ अरे। चिनी चम्पा आजभोलि बिक्दैन,
हजुर हजुर।
अब त्यो चिनी चम्पा बिक्दैन भनेर चाहिँ सबै भटाङ्गे मात्रै रोप्छ नानी हामी सबैजनाले।
अनि तपाईँले यो सुरुमा रोप्दाखेरि चाहिँ बिरुवाहरू कहाँबाट ल्याउनु भयो?
बिरुवा त अब उहिले नै अलिअलि रोपिरहेको थियो नानी, त्यही बिरुवा छुट्याउँदै रोप्दै गरेको छ हामीले।
हजुर हजुर। कस्तो हुन्छ अब त्यहाँ एउटा रोपिसकेपछि त्यही बिरुवाहरू आफै आउँछ कि कस्तो के हुन्छ?
आफै आउँछ नानी।
आफै आउँछ, अनि त्यसलाई नै निकालेर हामी अर्को ठाउँमा सार्न सक्छौँ।
हो।
अनि यो यसको बजार व्यवस्थापनहरू कस्तो छ? अब तपाईँहरूले उत्पादन त गर्नुहुन्छ होइन, अब यो बजारसम्म पुर्याउने सम्भावना कस्तो छ?
बजार साह्रो पुर्याउनु पर्दैन, घर घरै आउँछ, घर घरमै लिन आउँछ।
घर घरमै लिन आइन्छ?
अनि बजार लग्यो भने लेटाङ लानुपर्छ, गाडीमा लान्छौँ नानी हामी।
हजुर हजुर। अनि यो बिक्री चाहिँ कतिको हुन्छ तपाईँहरूलाई? अब घर घरमै आउँछ भन्नुभयो, कसरी अब बोटमै किनेर लाने हुन्छ कि अब तपाईँहरूले फल काटेर अब दर्जनको हिसाबले बेच्नुहुन्छ?
हामी घरिघरि नै बेच्छौँ नानी, घरिघरि।
घरिघरि नै बेच्नुहुन्छ है। अनि यो तपाईँहरूलाई अब यस्तो कृषि गरिरहनु भएको छ, व्यावसायिक रूपमा कृषि गरिरहनु भएको छ, अरू कुनै व्यवसायमा तपाईँहरू संलग्न हुनुहुन्छ यो बाहेक?
छैन छैन, छैन केही पनि गर्दैन।
केही गर्नुहुन्न अरू? यही कृषिबाट नै तपाईँहरूको आर्थिक आयार्जन पनि भइरहेको छ।
यसो अलिअलि नुन भुटुन खाने यसो एक दुई पैसा खर्च त्यही मात्रै, अरू
हजुर हजुर। के छ अनि वर्षमा आम्दामी चाहिँ कति हुँदो रहेछ यसबाट?
खै वर्षमा आमदाम त खोइ को नानी। अब यो बर्खामा चाहिँ अलिअलि हुन्छ, आजभोलि यो हिउँदमा त अब केरा अब सुकेको हुन्छ माटो, आजभोलि त हुँदैन।
हजुर हजुर।
बर्खामा चाहिँ हप्तै पछि जस्तै बेच्छु नानी।
अनि यो जुन अब व्यावसायिक रूपमा कृषि गर्ने कृषकहरूलाई हाम्रो सरकारी निकायहरूबाट पनि विभिन्न अनुदानहरू पनि आउने गरेको छ होइन? विभिन्न सङ्घ संस्थाहरूले अनुदानहरू पनि दिने गरेका छन्। त्यस्तो कुनै अनुभव गर्नुभएको छ तपाईँहरूले?
छैन नानी, छैन।
कुनै सङ्घ संस्थाबाट, सरकारी निकायबाट तपाईँहरूलाई आर्थिक सहयोग केही पनि आएको छैन?
छैन,
अनि यसरी आर्थिक सहयोग त आइरहेको हुन्छ नि त आफ्नो वार्डमा, तपाईँहरूले त्यसको बारेमा केही जिज्ञासाहरू आफ्नो वडाध्यक्षहरूलाई राख्नु भएको छैन?
खोइ छैन नानी, छैन त्यस्तो हाम्रो।
अनि तपाईँहरू त यसबाट निकै वञ्चित हुनुहुँदो रहेछ। अब यसरी आर्थिक व्यवस्थापन उताबाट आइरहँदाखेरि पनि तपाईँहरूले अनुभूति गर्न नपाउँदाखेरि तपाईँहरूलाई अलिकति मर्का परेको पनि त हुनसक्छ नि त। अझै योभन्दा थप गर्न सक्नुहुन्थ्यो होला।
सक्नुहुन्थ्यो होला नानी, तर खोइ त्यस्तो केही आएको छैन नानी। यसो आफै दुःख गर्दै यसो यसो गरेको छ, त्यस्तो अब केही आएको छैन नानी हाम्रो यता चाहिँ
हजुर हजुर। तपाईँहरू आफ्नो वाडा कार्यालयतिर बुझ्न जानुभएको छैन यसको बारेमा?
छैन।
यस विषयमा चाहिँ माथि हाम्रो नेपाल सरकारबाट आफ्नो वार्ड वार्डमा चाहिँ कृषि गर्ने कृषकहरूको लागि चाहिँ विभिन्न धनराशि लगायतका ट्रेनिङहरू पनि आउने गरेका छन्। कुनै ट्रेनिङहरू चाहिँ त्यस्तोहरू लिनु भएको छ कि छैन?
खोइ त्यही नै हो त, उहिले परपर एकखेप आएको थियो होला नानी, खोइ त्यहीँदेखि त खोइ अब खोइ हामी त गएन नानी।
त्यतिखेर चाहिँ के को ट्रेनिङ लिनुभएको थियो? कुनै खालको ट्रेनिङहरू पनि लिनुभएको छैन है?
खोइ उहिले नै यहीँ तल गाउँकै खोइ एउटा बाहुन तिमसेने बाहुनले अब यसो यसो गर्नु यस्तो गर्नु भन्ने सिकाएको थियो भन्दै थियो, त्यो पनि छोडेन नानी, राम्रो भएन अरे भन्छ।
हजुर हजुर।
अलिअलि जम्मा भएको पैसा पनि खोइ उनीहरूले नै खायो कि के जाति अरे भन्दै कुरा सुनेको थियो नानी।
अनि यो हाम्रो यो खेती गरिरहँदाखेरि यसमा पनि समस्याहरू त आउँछ, रोगहरू त आउँछ। कोलामा चाहिँ कस्तो कस्तो रोगहरू आउँदो रहेछ?
कोलामा कहिले कहिले त्यो माउरी जस्तो आउँछ हौ नानी, पर त्यस्तो आयो।
हजुर हजुर
अनि त्यो हामीले अब त्यस्तो अलिअलि युरिया मलहरू लाउनु अनि हट्छ अरे भनेर हामीले अलिअलि युरिया मलहरू लायो त्यहीँदेखि
हजुर। अनि त्यसबाट चाहिँ न्यूनीकरण भयो, त्यसबाट हट्यो है।
हट्यो नानी।
अनि यो कसरी अब अरू अरू पनि रोगहरू केही लाग्दैन, अरू चाहिँ केही रोग लाग्दैन यसमा?
अरू गभारो पनि लाग्छ नानी, गभारो त्यो यो केराको बोटै मर्छ भएर भएर, त्यस्तो पनि हुन्छ।
गबारो भनेको चाहिँ के हो? हजुर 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 हजुर। के छ तपाईँहरूको प्रश्न?
ए, अनि तपाईँको यहाँबाट केरा लग्नुहुनेहरूले चाहिँ उहाँहरू के व्यापारी अथवा के कस्तोले लग्नुहुन्छ तपाईँको यहाँबाट केरा चाहिँ उहाँहरूले किन्ने मान्छेहरू चाहिँ उहाँहरू चाहिँ?
किन्ने मान्छे मधेसहरू पनि आउँछ, अनि नेपालीहरू पनि आउँछ।
हजुर।
हजुर हजुर।
अनि तपाईँहरूको यो केरा लगेर उनीहरूले चाहिँ के को लागि प्रयोग गर्दो रहेछ त हाम्रो मुख्यतः?
अनि खोइ को नि हो नानी, हामी त अब लेटाङ लगेर बेचिराखेर आउँछु, अब के को लागि लान्छ
त्यो विषयमा तपाईँलाई थाहा भएन?
थाहा हुँदैन नानी। हामी अब लग्यो बेचे आयो त्यति मात्रै गर्छ हामी।
अच्छा।
अब
यहाँ वार्षिक कति जति चाहिँ हुन्छ होला तपाईँको, मतलब कति घेरा जति चाहिँ घरा जति चाहिँ हुन्छ होला, बिक्री हुन्छ होला? ए महिना भनौँ, मासिक भनौँ न, मासिक चाहिँ।
खोइ आजभोलि त छैन नानी, अब सिजनमा मात्रै।
सिजनमा।
अब यो हिउँदमा त त्यही अब 6 महिना जतिमा पनि केरा अब निस्केर त्यो ठुल्ठुलो पसाउनु सक्दैन, हो त्यस्तै भइरहेको छ।
सिजनमा चाहिँ।
बर्खामा चाहिँ निस्किएको 3 महिनामा चाहिँ बेच्नुहुन्छ।
हुन्छ, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सक्नु।